सावित्रीजी, तपाईँलाई चाहिँ मेरो सन्देश टिभीमा स्वागत छ।
धन्यवाद जय नारी।
हाल केमा व्यस्त हुनुहुन्छ?
हाल म आज चाहिँ रूपन्देही जाँदैछु। रूपन्देहीमा 5 वर्षको दलित नानीलाई सामूहिक बलात्कार भएको छ। त्यो नानीको कानुनी उपचार, सामाजिक पुनर्स्थापनाका लागि म रूपन्देही जाँदैछु।
पछिल्लो समय यस्तै बलात्कारको केसहरू लिएर तपाईँ समाजमा अगाडि बढिराख्नु भएको छ। हामीले चाहिँ विशेष गरेर मिडियामा चाहिँ तपाईँ पन्तको बलात्कार पछिको हत्या भएको यही घटनाले चाहिँ धेरै जस्तो हामीले सार्वजनिक रूपमा तपाईँलाई देखेका छौँ। यहाँभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
निर्मला पन्तको भन्दा अगाडि चाहिँ सावित्री सुबेदी झापाको अर्जुनधाराको खुदुनाबारीमा 4 वर्षको नानी बलात्कार भएको थियो। त्यो नानीको केस दर्ता नभइसकेपछि म झापा गएँ। झापामा हामीले बृहत प्रदर्शन पनि गऱ्यौँ। त्यहाँको मेरो 4 मिनटको भिडियो 10 लाखभन्दा बेसीले पनि हेर्नु भाइरल भयो। त्यसपछि काठमाडौँमा आएँ। त्यतिखेर मेरो ठ्याक्कै एभिन्युजमा अन्तर्वार्ता थियो। एभिन्युजबाट अन्तर्वार्ता दिएर बाहिर म बसिरहेको थिएँ। अनि मैले त्यही एभिन्युजमा के देखेँ भने झापाको अर्जुनधारामा 7 वर्षको बालिकालाई 70 वर्षको बुढाले बलात्कार गर्यो भनिसकेपछि चाहिँ मेरो दिमागमा चाहिँ अब आन्दोलन गर्न पर्यो भनेर चाहिँ आन्दोलनको स्वरूप मैले कल्पना गरेँ, पेटीकोट प्रदर्शन। अनि भदौ 2 गते मैले पेटीकोट प्रदर्शन पनि गरेँ।
यो आन्दोलनले चाहिँ कतिको सार्थकता पाए त? अझैसम्म पनि निर्मला पन्तको यो बलात्कार पछिको हत्यालाई नै लिएर विभिन्न ठाउँमा चाहिँ आन्दोलनहरू प्रदर्शनहरू भइरहेको छ, कतिको सार्थकता पाए त? अनि फेरि पनि अब यो मिडियाको चाहिँ मुख्य हत्यारा पत्ता लागिसक्यो र प्रहरीहरूले पनि थुनामा लिइसकेको छ भन्ने न्युजहरू आइसकेको छ, के यो सत्य हो त?
यो सत्य होइन जस्तो लाग्छ मेरो अनुसन्धानले। यदि ती सामान्य व्यक्तिले बलात्कार गरेको थिए भनेदेखि यो भनौँ न कञ्चनपुरका तत्कालीन एसपी दिलीप विष्ट र त्यहाँका इलाकाका इन्चार्ज जुन भट्ट हुनुहुन्छ उहाँको जागिर जाँदैन थियो होला, यत्रो नाटक यत्रो ताण्डव हुँदैन थियो होला। कहिले मानसिक सन्तुलन गुमाएका दिलीप सिंह विष्टलाई ल्याएर चाहिँ अपराध कबुल गर्न लगाउने अनि अहिले जुन दुईजना भाइहरूले कबुल गरेका छन्, मलाई यो माथि शङ्का छ है। निर्मला बहिनीको हत्या गर्ने मान्छे चाहिँ मलाई जहाँसम्म लाग्छ सरकारले संरक्षण गरिरहेको छ। अब तपाईँको युएनले निर्मला बहिनीको केसलाई चाहिँ छानबिन गर्ने भनिसकेपछि सरकारले आफ्नो लाज ढाक्नका लागि कतै निर्दोष भाइहरूलाई फसाएको त होइन, त्यो आम नागरिकले सोच्ने बेला आएको छ।
निर्मला पन्त बहिनीभन्दा अगाडि पनि धेरै महिला दिदीबहिनीहरू चाहिँ बलात्कारपछि हत्या भएको घटनाहरू छ।
हजुर,
जस्तै फुटबल प्लेयर हुनुहुन्छ नि विमल घरती मगर, उहाँको पनि बहिनी बलात्कारपछि नै हत्या भएको, त्यस पछाडि पनि धेरै बलात्कारपछि हत्याको घटनाहरू भयो।
उहाँको बहिनी
त्यतिखेर चाहिँ किन आन्दोलन चर्केन र अहिले निर्मला पन्तकै नाम जोडेर चाहिँ किन यति धेरै आन्दोलन भइरहेको छ?
निर्मला बहिनीको बलात्कारपछि हत्या भएर मर्ने पनि अरू पनि धेरै बहिनीहरू हुनुहुन्छ। यही नजिक काठमाडौँबाट नजिक गोदमचौरमा मङ्सिर 2 गते गत वर्ष, अहिले त 1 वर्षबाट यता आइसक्यो, त्यो बहिनीको टाउकोमा 36वटा टाँका, हातमा रड, खुट्टामा रड। अहिले पनि त्यो बहिनी चाहिँ मानसिक रूपमा अलिकति अस्वस्थ, उसका हात खुट्टाहरू सबै बाङ्गेको छ। त्यसको न्यायका लागि पनि कोही बोलिदिएनन्। अब धेरै बहिनीहरू छन्, उनका न्यायका लागि पनि कोही बोल्दैनन्। मलाई कता कता लाग्छ हामीले हिजो निर्मला बहिनीलाई न्याय दिनु भनेर हामीले केस मुण्डन गऱ्यौँ, पेटीकोट प्रदर्शन गऱ्यौँ। त्यतिन्जेलसम्म यो आन्दोलन ठिकठिकै थियो। पछिल्लो समयमा निर्मला बहिनीको आन्दोलन चाहिँ राजनीतिक स्वरूप लिएको छ। कुनै व्यक्तिको स्वार्थका लागि होइन काङ्ग्रेसीहरूले अहिले उचालिरहेको अवस्था चाहिँ मैले देख्छु। यो साझा एजेन्डा हो। एमालेहरू पनि बोल्नुपर्छ, माओवादी बोल्नुपर्छ, काङ्ग्रेस बोल्नुपर्छ, फोरम बोल्नुपर्छ, तमाम नेपालीको समस्या हो। यो राजनीतिकरण नहोस् भन्छु। मेरो अनुसन्धानले चाहिँ यो केस चाहिँ राजनीतिकरण भएको हो कि जस्तो लाग्छ।
सावित्री सुबेदी एक्लैले चाहिँ यो बलात्कार अनि महिलाहरूमा हुने शोषणहरूको विरुद्धमा बोलेर के समाज परिवर्तन हुन्छ त? सरकारले सुनिदिन्छन् त?
हामी नेपाली हौँ। हामी नेपालीको बानी कस्तो छ भन्दा हामी आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने। अनि हाम्रो अर्को सोच के छ भन्दा मैले मात्रै गरेर हुन्छ र अरूले पनि त गर्नु पर्यो भन्ने हाम्रो यो मैले मात्रै भन्ने, अर्कोले पनि मैले मात्रै गर्ने गर्दा भन्दा हामीले हात बाँधेर बसेका छौँ। साँच्चै परिवर्तन सम्भव छ, सुरुवात आफैबाट गर्ने भन्दै हिंसा न्यूनीकरण हुन्छ। सबैभन्दा पहिला हरेक युवाहरूमा चाहिँ जनचेतनाको आवश्यक छ।
पछिल्लो समय फेरि तपाईँलाई मैले मिडियाबाट नै देखेको हो, यो प्रकाश मानसिंह राउत न्यायाधीशको घरमा चाहिँ श्रीमती अन्यायमा परेकी छिन् भनेर मिडियामा आउनु भएको थियो होइन, त्यसको बारेमा केही बोलिदिनुहोस् न, के हो त्यसको के हो?
हजुर हजुर। ललिता राउतले म बहालवाला न्यायाधीशको श्रीमती, श्रीमानले मलाई घरभित्र छिर्न दिनु भएन भनिसकेपछि उहाँलाई मैले घरभित्र छिराएको हो।
धेरै पत्रकार साथी, महिला अधिकार कर्मी मिलाएर हामीले लिएर गयौँ, घरभित्र छिर्नुभयो। अनि त्यसपछिको हामीसँग दुईटा मात्रै अप्सन थियो, एउटा मिलापत्र श्रीमानसँग, अर्को डिभोर्स। यी दुईटाको विकल्पै केही नभइसकेपछि उहाँले मलाई एक दिन बोलाउनु भयो घरमा। घरमा बोलाउँदा घरमा उहाँ मात्रै हुनुहुन्थ्यो र प्रहरीहरू 7-8 जना प्रहरीहरू हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँको दुईजना जेठानी पनि त्यो घरमा, देउरानी र जेठानी पनि हुनुहुन्थ्यो। अनि मैले दिजूलाई के भन्यो भने अबको लडाइँ भनेको कानुनी लडाइँ हो, अझ मुद्दा भनेको हाम्रो उदयपुरबाट छ, त्यो कारण कानुनी लडाइँ लडौँ, यो बाटोमा आँसुको व्यापार गर्ने, झैझगडा गर्ने, गाली बेइज्जती गर्ने यो काम चाहिँ हामीले नगरौँ भनेर मैले उहाँलाई भनिसकेपछि उहाँको दिदीले मलाई के गर्नुभयो भनेदेखि चाहिँ मेरै अगाडि म त्यही थिएँ, हुँदा हुँदा सावित्रा डलरमा बिक्यो, न्यायाधीशले किन्यो भनेर उहाँ मेरै विरुद्धमा मलाई सराप्नुभयो। मैले के भने भने तपाईँ हिजो सडकमा 2:30 बजेसम्म घरबाट बाहिर न्यायाधीशले छिर्न नदिँदा मैले रिक्स लिएर तपाईँलाई मैले घरभित्र छिराएँ। अबको लडाइँ भनेको हामीले आँसुको व्यापार गर्ने होइन, अब अदालतबाट जानुपर्छ भनेर मैले उहाँलाई भन्दाखेरि अब उहाँ त्यो कुरालाई विश्वासै गर्नु भएन। उहाँ त सडकमा रोएर आँसु झारेर चिच्याएर बदनाम गरेर न्याय लिन खोज्नु भएको। र मलाई कता कता लाग्छ उनीहरूको घर झगडामा मलाई न्यायाधीश पत्नीले प्रयोग पनि गर्यो कि भन्ने चाहिँ मलाई त्यो भएर नि मैले चाहिँ यो कदममा चाहिँ म साथ दिँदिनँ। तपाईँ न्यायिक, तपाईँ अदालतको मार्फत जानुहुन्छ भने फेरि तपाईँको काँधमा काँधमा मिलाउँछु, तर बाटोमा तमासा रमितामा म आउँदिनँ। मैले उहाँलाई भनेको, मैले भन्ने बित्तिकै त्यहाँ मेरै विरुद्धमा नारा जुलुस भयो।
अनि फेरि पनि सावित्री सुबेदी चाहिँ अहिले विवादमा पनि देखे जस्तो लाग्यो मलाई, होइन?
हजुर,
डलरको माध्यमबाट चाहिँ सावित्री सुबेदी चाहिँ बिकाउ भएको छ, डलरले गर्दाखेरि उहाँ चाहिँ अहिले सामाजिक कार्यमा लाग्नु भएको छ भन्ने पनि मैले देखेको थिएँ। मिडियामा नै तपाईँ विवादित हुनुभएको छ, यसको बारेमा केही प्रश्न पारिदिनुहोस् अनि फाइनेन्सियल कुरा, आर्थिक कुरा पनि केही जोडिदिनुहोस् न, कसरी चलिराख्नु भएको छ अहिलेसम्म यति विवादको बावजुद पनि?
हामी नेपालीहरू आफू काम नगर्ने, सावित्री डलर, यहाँ डलर कसले कसलाई दिएको छ र? मसँग सङ्घ संस्था छैन। डलर खान त सङ्घ संस्था हुनुपर्छ, पार्टीमा हुनुपर्छ। यो देशका युरोपियन युनियनको डलर खाएको छैन, रको संस्थामा म आबद्ध भएको छैन भनिसकेपछि राम्रो काम गर्ने व्यक्ति प्रेम बानियाले त्यसै नेपाल छोडेका त होइनन् नि त। रवि लामिछानेले केही समय अगाडि त नेपालै छोडेर गएका थिए नि त। भनिसकेपछि हामी नेपालीहरू आफू पनि नगर्ने, अरूले गरेपछि पनि कुरी कुरी गर्ने हाम्रो बानी छ। त्यो कारणले डलरमा म कहिले बिकेको पनि छैन। अनि मलाई डलर कसले पत्याएर दिन्छ? अनि अर्काले यो गर त्यो गर भन्ने म कठपुतली त होइन। र अर्को कुरा, म चलेको कुरा धेरैजनाले मलाई सोध्नुहुन्छ। मैले राजनीतिक शास्त्रमा 73 सालमा डिग्री भ्याएर बसेको हो। मेरो बहिनी, आफ्नै बहिनी चाहिँ अहिले अस्ट्रेलियामा अध्ययन गर्दैछ। यहाँ कोटेश्वर चोकनेर मेरो दादाको पसल छ, त्यहाँ पनि थोरै अलिकति लगानी छ मेरो बहिनीको। अनि प्लस म आफै महिला अधिकार कर्मी भएको कारणले म विभिन्न ठाउँहरूमा महिला अभिमुखीकरणका कार्यक्रमहरू अहिले त स्थानीय सरकारमा म दिनको 5000 लिएर प्रशिक्षणहरू मैले दिन्छु। त्यो कारणले अहिले स्टिल म यहाँ बस्न चाहिँ एकजना पीडित दिजूको घरमा बस्छु। त्यो कारणले काठमाडौँमा बस्न खान चाहिँ गाह्रो छैन। हिँडडुल गर्नका लागि चाहिँ जति पैसा लाग्छ पसलबाट पनि मेरो पैसा आउँछ, बाहिरबाट बहिनीले पनि मलाई पठाउँछ। स्वयं कहिलेकाहीँ कामहरू पनि मैले गर्ने भएको कारणले मलाई बाँच्न, मेरो अभियान चलाउन म एक्लै भएको कारणले चाहिँ एकदम सजिलो छ र म सरल तरिकाले नै बाँचिरहेको छु।
विभिन्न किसिमका महिलाहरूमाथि दुरुपयोग भइरहेको छ, दुनियाँ बलात्कारदेखि लिएर हत्यासम्म बेहोर्न बाध्य भएका छन्। यसलाई नहुनका लागि चाहिँ सुझाव सल्लाह दिनुहुन्छ?
सरकारले चाहिँ साँच्चै नै महिला हिंसा अन्त्य गर्ने हो, महिला मैत्री वातावरण बनाउने हो भने हाम्रा गाउँ टोलमा महिला स्वयंसेविका हुनुहुन्छ, उहाँको मार्फत नै हामीले बच्चालाई पोलियो मात्रै खुवाउने होइन, महिला कसरी सुरक्षित रहने, पुरुषलाई पनि सचेत बनाउने। अब छोरी बचाउ होइन, अब बेटा बचाउ, छोरा बचाउ, पुरुष जोगाउ अभियान चाहिँ हामीले चलाउनुपर्छ। यी कार्यक्रमहरू स्थानीय सरकार मार्फत सरकारले गाउँ गाउँ टोल टोलमा पुर्याओस् भन्ने कामना गर्छु।
अन्तमा तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि धन्यवाद यहाँलाई।
धन्यवाद यहाँलाई पनि।
अन्त्यमा केही भन्न चाहनुहुन्छ कि मेरो सन्देश टिभी हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा?
सावित्री सुवेदीले सबैको छोरीचेलीको रक्षाका लागि बलात्कारीलाई फाँसी दिए भनेर अभियान चलाइरहँदा कहिलेकाहीँ सावित्री सुवेदीले गलत मान्छेलाई बोकेर हिँड्दाखेरि होइन आफै फस्ने अवस्थामा चाहिँ भएको, अब फस्ने अवस्था हुँदा चाहिँ मैले हात छोडेको पनि छु। त्यसलाई चाहिँ गलत रूपमा नबुझिदिनुहोस्, गाली नगरिदिनुहोस्। मलाई विदेशमा बसेर गाली गर्नुहुन्छ, तपाईँ डलर कमाएर नेपालमा बसेर महलभित्र बसेर गाली गर्नुहुन्छ। म तपाईँलाई के भन्छु भने दिनमा 24 घन्टा मेरो जस्तो सडकमा बोके खटिदिनुहोस्, कति गाह्रो हुँदो रहेछ समाजसेवा गर्न भन्ने कुरा चाहिँ थाहा हुन्छ। त्यो कारणले सकिन्छ राम्रो कामलाई चाहिँ साथ दिउँ। सकिँदैन भनेदेखि कसैले गरिरहेको छ भनेदेखि चाहिँ ब्याडबेटिङ नगरौँ।